Welcome to Yuwa Vlog.
Subscribe my channel.
Hello hi साथीहरू, नमस्ते। यो भ्लगमा हार्दिक स्वागत छ। आज चाहिँ म धेरै दिनको व्रत पछाडि मन्दिर जाँदैछु। हामी नेपाली हो, हामी सबै धर्म जातिलाई सम्मान गर्नुपर्छ। त्यसैले गर्दाखेरि मन्दिरमा को पूजा गरेर चाहिँ कस्तो पूजा हुनेछ हजुरहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र हजुरहरू पनि मन्दिर गुम्बा जुनै पनि भए पनि हामी नेपाली हो, सबैलाई रेस्पेक्ट गर्नुपर्छ र हामीले आफू मनमा शान्ति भएर पूजा पाठ गर्नुपर्छ। त्यसैले गर्दाखेरि म हजुरहरूलाई मन्दिर गएको दृश्य देखाउनेछु। Without delay, let's go.
सिद्धिबुद्धिप्रदे देवी भक्तिमुक्तिप्रदायिने मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते, महालक्ष्मी नमोऽस्तु ते।
कपूर गौरवं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि।
आद्यन्तरहिते देवी आद्यशक्ति महेश्वरी योगजे योगसम्भूते महालक्ष्मी नमोऽस्तु ते, महालक्ष्मी नमोऽस्तु ते।
त्वमेव माता त्वमेव पिता त्वमेव बन्धु त्वमेव ओम। ल राधे राधे। ल ल ल प्रकाश हाम्रो पवनसँग पनि एकदम भएको छ, भेट भएको छ आज मन्दिरमा। अब हामी सँगै नै अगाडि जानेछौँ। ल उभिनु होला है त। साथीहरू आइसक्नु भएको छ, भक्तहरू आइसक्नु भएको छ।
कसरी लाने हो भन्ने कविता छ। र यो कविता अरू धेरै छ, बिचमा धेरै छ। अनि अन्तिममा एउटा छ, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मलम लगाऊ आर्तहरूको चलाइरहेको घाउ, हैन। यो लक्ष्मीप्रसाद देवकोटाले लेखेको कविता हो। यो दुईटै, यो चारवटा लाइन भने मैले, र यो चारवटै लाइन एउटै कविता हो, यात्री भन्ने कविता हो, हैन, यात्री भन्ने कविता हो। अब यसमा के भने त उनले भन्दाखेरि चाहिँ, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो भनेको के भने, कुन मन्दिर, अब एउटा कथा नै छ, अब लामो नभनौँ, तर कोही मन्दिर जाँदै थियो, मानौ न, तपाईँले बुझ्नुहोस्, कोही मन्दिर जाँदै थियो अथवा मान्छेहरू मन्दिर चाहिँ जाँदै थिए, होइन, कोही हिँडेर जाँदै थिए, कोही चाहिँ बुढाबुढीलाई चाहिँ बोकेर पनि लैजाँदै थिए, कोही कोहीलाई चाहिँ त्यो तपाईँहरूले पाल्की भन्छ नि त, एउटा पाल्की भन्छ, त्यसमा चाहिँ बोकेर नि, त्यसमा चारजनाले बोकेर अनि माथि मान्छे बसेर पनि जाँदै थिए। यस्तो किसिमले विभिन्न तरिकाले चाहिँ जाँदै थिए। पहिला हिँड्ने समयमा गाडी नहुँदाखेरि, होइन, जाँदै थिए। त्यो समयमा उनले देखिसकेपछि यो कविता भनेका उनले चाहिँ, होइन, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, त्यो हे यात्रीहरू हो, कुन मन्दिरमा जान्छौ, होइन, कुन मन्दिरमा जाने हो, तिमीहरू कुन मन्दिरमा जाने हो भनेर भन्यो क्या उनले चाहिँ। अथवा मन्दिरमा किन जान्छौ, जानु पर्दैन भन्ने भाव जस्तो आउँछ नि यहाँ चाहिँ, यस्तो भन्दाखेरि चाहिँ, होइन, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो चाहिँ, होइन, यस्तो अप्ठ्यारो गरिएको छ भनेर।
उनले चाहिँ जे होस् मन्दिर जाने मान्छेहरूलाई चाहिँ अलिकति व्यङ्ग्य किसिमले चाहिँ अथवा किन तपाईँहरूले चाहिँ यो मन्दिरमा किन जानुहुन्छ, के गर्नुहुन्छ, के बुझेर जानुहुन्छ भन्ने किसिमले चाहिँ भनेका छन्। अनि बिचमा अरू कुराहरू पनि छ, धेरै कुराहरू। र अनि लास्टमा त के पनि भनेका छन् भने फर्क फर्क, अब नजाऊ मन्दिर भनेको फर्क फर्क, अब फर्क तिमीहरू यो मन्दिर नजाऊ भनेको चाहिँ होइन, फर्क फर्क हे अब के गर त भन्दाखेरि चाहिँ मन्दिर नजाऊ, फर्क फर्क भनेको मन्दिरबाट फर्क, र के गर त गएर भनेपछि जाऊ समाऊ मानिसहरूको पाउ। तिमीहरू अब गएर के गर त भने मान्छेको पाउ समाऊ भनेको मान्छेलाई नै पूजा गर अथवा मान्छेलाई नै सेवा गर भनेको क्या उसले चाहिँ मानव धर्म जस्तो भन्छ नि अहिले होइन, होइन त्यो चाहिँ के अरे मान्छेलाई नै गर, जाऊ जाऊ समाऊ मानिसहरूको पाउ, मानिसहरूको पाउ समाऊ र मलम लगाऊ आर्तहरूको चराइरहेको। मलम लगाऊ भनेको के हो भने मलम लगाऊ भने त बुझिहाल्यो नि होइन। मलम लगाऊ भनेको केमा लगाउनु त मलम भन्दाखेरि चाहिँ आर्तहरूको चराइरहेको घाउ, आर्तहरूको भनेको दुखीहरूको, आर्त भनेको दुखी हो मतलब, आर्त भनेको दुखीहरूको चराइरहेको घाउ, चराइरहेको घाउमा मलम लगाऊ होइन। अब चराइरहेको घाउ भन्नुको मतलब धेरै कुरा बुझ्नु पर्यो। कोही दुखी गरिब होला त्यसलाई खाना दिनु पर्यो, कोही बिरामी होला त्यसलाई चाहिँ उपचार गरिदिनु पर्यो, कसैलाई चाहिँ केही अप्ठ्यारो परेको छ भने त्यसलाई सहयोग गर्नु पर्यो होइन। अब दुखीहरूलाई सेवा गर भन्नु होइन। जो मान्छेहरू दुखी मान्छेहरू छन्, गरिब मान्छेहरू छन् होइन, जो चाहिँ विपन्नहरू छन्, जो चाहिँ अन्धा अपाङ्ग के अरे अब जस्तै सेवा गर्न मान्छे पर्ने मान्छेहरू छन्, तिनीहरूको चाहिँ सेवा गर, तिनीहरूको सेवा गरेर जाऊ होइन, जाऊ समाऊ होइन भनेर भनेका छन्। र अब यसमा के बुझियो त भन्दाखेरि चाहिँ उनले चाहिँ मन्दिर जानुभन्दा मान्छे दुखी गरिबहरूको सेवा गर्दाखेरि चाहिँ के अरे हित हुन्छ, तिमीहरू चाहिँ मन्दिर नजाऊ फर्क भनेर भनेका छन् होइन, भनेका छन् चाहिँ। यहाँ मानिसहरू यो लक्ष्मीप्रसाद देवकोटालाई अब यही कविताको आधारमा लक्ष्मीप्रसाद देवकोटालाई मान्छेहरूले के भन्छन् भन्दा नास्तिक हुन्, यिनी धर्म नमान्ने खाले नास्तिक हुन् भनेर भनेका छन् होइन। मानिसहरूले लक्ष्मीप्रसाद देवकोटालाई नास्तिकको रूपमा व्याख्या गर्छन्। र उनले यो कवितामा अब अरू कुरा बिचको कुरा मैले भनिनँ नि, यसमा के भन्छ भने मानव शरीरलाई नै सुन्दर मन्दिर, मानव मान्छेलाई नै सुन्दर, यो मान्छेको शरीर नै सुन्दर मन्दिर हो एउटा होइन, मन्दिर हो, सुन्दर मन्दिर हो। र मानिसभित्र रहेको जुन हाम्रो मन छ नि, जो मन चित्त छ नि, चेतना छ नि होइन, त्यो चेतनालाई नै जगदीश्वर वा ईश्वर भनेका छन् क्या, ईश्वर मानेका छन् उनले चाहिँ। मान्छेभित्र रहेको जुन मन अथवा चेतना छ, त्यो चाहिँ अब मन र चेतना चाहिँ फरक फरक त जस्तो लाग्दैन हामीलाई बुझ्दाखेरि चाहिँ, तर चाहिँ फरक फरक हो। किनभने चेतना भनेको हाम्रो चाहिँ सबै ठाउँमा रहन्छ होइन, मन भनेको अलिकति चञ्चल हुन्छ र चेतना भनेको चञ्चल हुँदैन, स्थिर हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो हो। त्यो भनेका छन् मान्छेभित्र रहेको मन र चेतनालाई नै ईश्वर अथवा जगदीश्वर मानेका छन्। अब उनले यदि ईश्वरै मान्दैन थियो भने त ईश्वर भन्ने शब्द कहाँबाट उच्चारण गर्थे, जगदीश्वर भन्ने ईश्वर के अरे शब्द कहाँबाट उच्चारण गर्थे होइन। तर त्यो चाहिँ फरक तरिकाले यसको आध्यात्मिक अर्थ अर्कै पनि हुनसक्छ, तर चाहिँ भए पनि बाहिरी मान्छेहरूले चाहिँ के भन्छन् भने चाहिँ यो मन्दिर नजाऊ, मान्छेहरूको नै सेवा गर भन्ने किसिमले भनेका हुन् भन्ने कुराहरू भन्छन्। अहिले पनि त्यही भन्छन् नि त होइन। त्यो सल्लाह दिन्छन् यिनले चाहिँ होइन। अन्तिममा मन्दिरमा नजान र मानिसहरूकै सेवा गर्नलाई यिनले सल्लाह दिएको दिन्छन् यसमा चाहिँ। अब एउटा यिनको बारेमा एउटा कथा छ। अब यिनी पछि पछुताउँछन्, यिनी जो नास्तिक भए पनि यसै पछि मर्ने बेलामा यिनीहरूको पछुताएको कविता आफैले लेखेका छन्, म त्यो पनि भन्दैछु। र यिनको एउटा कथाबाट बुझिन्छ। अब चाहिँ कथाबाट के बुझिन्छ भन्दा उनी कुनै समयमा एउटा कलकत्ताको 8औं तलाको एउटा बिल्डिङमा बस्थे उनी होइन। कुनै समयमा उनी चाहिँ कवि हुन्, अब त इन्डिया पनि घुम्थे, जताततै घुम्थे उनी चाहिँ होइन। त्यही भएर अब पहिला त कविहरू चाहिँ हाम्रो नेपाल देश फरक भए पनि दार्जिलिङतिरको, कलकत्तातिरको र हाम्रो नेपालीहरूको गीत सङ्गीतमा कविताहरूमा चाहिँ एकदम नजिक हुन्थ्यो के, आवत जात हुन्थ्यो होइन। उताको कवि पनि यता नेपाली मान्ने होइन, उताको त्यो यता मान्ने त्यस्तो चलन थियो। जस्तै पारिजात भनेको दार्जिलिङतिरका हुन्, तिनीहरूले हामीले पारिजातको उपन्यासहरू कविताहरू पढ्नै पर्थ्यो होइन, क्याम्पसहरूमा पढ्दाखेरि चाहिँ होइन। त्यो पारिजातको एउटा शिरीषको फुल भन्ने उपन्यास छ नि होइन, तपाईँहरूलाई थाहा छ कि छैन, त्यो चाहिँ हो, त्यो चाहिँ हामीले पढ्नु पर्थ्यो होइन, यता क्याम्पसमा पढ्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो थियो पहिला होइन, त्यो चाहिँ त्यो थियो त्यो लक्ष्मीप्रसाद देवकोटा त्यो बेलामा चाहिँ एउटा कलकत्तामा गएर त्यो चाहिँ आठौँ तलाको एउटा बिल्डिङको आठौँ तलामा एउटा कोठामा बस्थे होइन, एउटा कोठामा बस्थे चाहिँ त्यो भवनको आठौँ तलामा बस्थे। अब एक दिन उनलाई के भयो त भन्दाखेरि कविता लेख्ने मन लाग्यो होइन, कविता लेख्ने फुर्यो उनलाई चाहिँ, फुर्तियो एकदम छिटो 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 कविता। यसबाट अब के बुझियो त भन्दाखेरि चाहिँ यो कविताबाट, दुईटा कविताबाट, यो दुईटा कविताबाट के अरे अन्तिममा पश्चाताप गरेर केही हुँदैन होइन, बेलैमा सही मार्ग रोजौँ र खोजौँ वा लागौँ भनेको बेलैमा नै। यो आज्ञा चक्र भन्छ, त्यो निधारमा, के निधारको महादेवको तेस्रो नेत्र हुन्छ नि त्यहाँनिर, त्यहाँ चाहिँ ध्यान केन्द्रित।
सारी धरको अविरल धारा बहोस्, अविरल धारा बहोस्। जति जति जन्म भए जति जति जन्म भए प्रभुमा जय जगदीश हरे। जसले नित्य गर्यो प्रभु, जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, दिन दिन निर्मल बन्दै, त्यो भव सिन्धु तन्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
ओम जनेन जनमय सन्त देवास्तान् धर्माणि प्रथमान्य सन्नः ते हनाकं महिमानः सतन्त तत्र पूर्वे साध्याः सत्यदेवाः। ओम राजाधिराजाय वृषैशायिने नमो वयं वैश्रवणाय कुर्महे। सामे कामान् काम कामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। ओम कुबेराय वैश्रवणाय महाराजाय नमः। विशतचतुर्थ विशतो मुखो विशतो बाहुर्थ विशतस्पात् संबाहुभ्यान्तमति सम्पत्त्रद्या वा भूमि जनयन् देव एकः। ॐ गजाननं भूतगणातिसेवितं कपीतजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। मन्दारमालाकुलितायकायै कपालमालाङ्कितशेखरायै दिव्यम्बरायै च दिगम्बराय नमः शिवाय च नमः शिवाय। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मात्र जगतोऽखिलेश प्रसीद विश्वेश्वरि पाहि विश्वं तमीश्वरी देवी चराचरस्य। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरशिरोक्षं सहारवक्षस्थलकौस्तुभश्रीं नमामि विष्णु शिरसा चतुर्भुजं। वंशे विभूषितकरा नवनीरतावात् पीताम्बरा द्रोणबिम्बफलाद्रोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते तिथिनाशेतवे त्रयीमयाय तृणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुस्य शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। शान्तिकर्माणि सर्वत्र तथा दुःस्वप्न दर्शने ग्रह पीडासु ग्रहासु महात्म्यं शृणुयान् मम। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कलवादुमादे ध्रुमतानि तानि पुष्पाञ्जलिरमेत सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखमनस तन्नमामि हरिं परम्। ॐ श्री हरे नमः। ॐ श्री जगज्जननी भगवत्यै नमः। मंत्र पुष्पाञ्जलिं समर्पयामि। विघ्नहर्ता गणेश जी को जय, सदाशिव जी को जय, काली महालक्ष्मी सरस्वती को जय, लक्ष्मीनारायण भगवान को जय, रामचंद्र को जय, हनुमान को जय, माता को जय, भगवान को जय, राधा कृष्ण को जय, शिव को जय, सनातन वैदिक धर्म को जय। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् ततः। ॐ आदौ चतुष्पादतलैकदेशे दुनादेशे मुखमण्डलैक्यं सर्वाङ्गदेशे सप्तवार आरात्रिकं भक्तजन प्रकुर्यात्। पापोऽहं पापक्रमाहं पापात्मा पापसम्भव त्रैमां पुनरीकाक्ष सर्वपापहरो भवः। ॐ महादेवद्वारेन्द्रगुं सङ्घाते वृवृज्यान्न व्रतयन्न तावस्येन तरुणेन कुमारेण समीपता पार्वाणगुं रेणुककातन्नुदन्तां वसुवने वसुदेशगन्तुजिजः। ॐ महाद्यौः।
शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। ॐ सर्वारिष्ट शान्तिः सुशान्तिर्भवतु। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ मनोरथमदीयोऽयं सफला सर्वदास्त्वया निर्विघ्नेनैव कर्तव्यं दासोऽहं तवेश्वरिः। अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। तस्मात् कारणभावेन रक्ष मां जगदीश्वरी। संसारसागरे मग्नं दीनमां करुणानिधे करमुद्रः गृहीताङ्गं मामोत्तर भवार्णवात्। यदक्षरं पदं भ्रष्टं मात्राहीनं चैव भवेत् तत्सर्वं क्षम्यतां देवी प्रसीद परमेश्वरी।
है है कन्टिन्यू दिनुहोस् ल, म टिका लगाउनु जान्छु। सिधा।
देवी महालक्ष्मी नमोऽस्तु ते, महालक्ष्मी नमोऽस्तु ते। सिद्धिबुद्धिप्रदे देवी भक्तिमुक्तिप्रदायिनी
तदिम तदि गेणतु तदिम तदिम तदि गेणतु तदि गेणतु तदिम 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 तदि गेणतु तदि गेणतु तदि गेणतु तक्किट्ट तदिम तद्दि गेणतु तदिम तदिम तद्दि गेणतु तद्दि गेणतु तदिम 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 तद्दि गेणतु तद्दि गेणतु तद्दि गेणतु तक्किट्ट तदिम तद्दि गेणातु तदिम तदिम तद्दि गेणातु तद्दि गेणातु तदिम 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 तद्दि गेणातु तद्दि गेणातु तद्दि गेणातु तदि गेणतु धा तदि गेणतु धा तदि गेणतु।
साथीहरू, हजुरहरूलाई हामीले मन्दिरको हामी झलक देखायौँ। आजको हाम्रो भ्लग के कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। जो जो पुरानो हुनुहुन्छ त्यो चाहिँ फुल वाच गरेर मिठो कमेन्ट दिनुहोला र राधे राधे लेखिदिनु होला है साथीहरू।
ओ
Thank you so much.
Om नमः शिवाय।
म लगायत मेरो तनहुँको भाइ, मेरो प्यारो भाइसँगै हामी मन्दिर आएको थियौँ। एकदम मन्जै मनोरञ्जन गऱ्यौँ। एकदम जो सबै हामी युट्युब फ्यामिलीलाई आशीर्वाद मागिदिइरहेको छौँ है हामीले है। Thank you so much. Thank you, thank you.
Like, comments, share, subscribe and full watch everyone.